प्रभुलाई धेरै धेरै धन्यवाद अनि सम्पूर्णमा जय मसीह। हुन्छ, यो समय हामी शिक्षाको समयमा छौँ अनि हामी छोटो प्रार्थना गरेर शिक्षा अनि लाई हामी हेर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद भएको होस्। प्रभु तपाईँ महान र जीवित हुनुहुन्छ, सर्वश्रेष्ठ र सर्वशक्तिमान परमेश्वरको अगाडि हामी यो शिक्षाको समयलाई राख्दछौँ ताकि हामी असल प्रकारले सिक्न सकेका हौँ, बुझ्न सकेका हौँ। तपाईँको पवित्र आत्माको अगुवाई र ज्ञान र बुद्धि माग गर्दछौँ। प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद दिएको होस्, अनुग्रह कृपा गर्नुभएको होस्, येशू ख्रीष्टको नाउँमा आमेन। अनि प्रभुलाई धेरै धेरै धन्यवाद अनि फेरि पनि सम्पूर्णमा जय मसीह। अनि प्रभुको आशिष रहिरहेको होस् यो कुराहरूमा। अनि हामी भजन सङ्ग्रह अनि 12:6 र 7 हामी पढ्नेछौँ, जसरी हामीले पहिला पनि पढेका छौँ। भजन सङ्ग्रह अनि 12:6 र 7 जसरी यसरी लेखेको छ, The words of the Lord are pure words, as a silver tried in a furnace of earth and purified seven times. Thou shalt keep them, O Lord, thou shalt preserve them from this generation forever. जुन सातौँ पदलाई हामीले हेरेका थियौँ अनि त्यो चाहिँ हेरिसकेका छौँ। Thou shalt preserve them, तपाईँले उनीहरूलाई अनि सुरक्षा गर्नुहुन्छ भनेर। तर 6 पदलाई हामी हेर्नेछौँ। The words of the Lord are pure words, as a silver tried in a furnace of earth, purified seven time. अनि प्युरिफाइड सेभेन टाइम हामीले हेर्न गइरहेका छौँ, जसलाई भनिन्छ अनि वचन सातचोटि चाहिँ अनि खारिएको चाहिँ छ भनेर। त तपाईँहरूले त्यो बाइबलबाट हेर्नुहोस् त, पाठ गर्नुहोस् त 6 पदलाई विशेष गरेर एकजनालाई पाठ गरिदिनुहोस्।
परमप्रभुका वचनहरू शुद्ध वचनहरू हुन्, माटोको भट्टीमा निखुर पारिएको सातपल्ट खरिएको चाँदी जस्तो।
परमेश्वरको वचन चाहिँ अनि निखुर जसरी चाँदी चाहिँ र सुन चाहिँ माटोको भट्टीमा है अनि खारिन्छ, त्यसरी नै परमेश्वरको वचन एकदमै शुद्ध छ र सातपल्ट अनि खारिएको छ। अर्थात् किन खारिनु पर्छ? परमेश्वरको वचन त आफै पनि शुद्ध हुन्छ होइन, तर परमेश्वरको वचन खारिनुको अर्थ जे परमेश्वरले चाहनुहुन्थ्यो त्यो वचन हामीलाई चाहिँ दिनु हो है। अनि तपाईँलाई भन्न पर्ने अनि प्युरिफाइड सेभेन टाइम भनेपछि मैले यसमा जोड्दै जान्छु। हिब्रू, त्यसपछि हिब्रू भनेको इजरायलीहरूको मुख्य भाषा, इजरायलको मुख्य भाषा भनेको हिब्रू हो। अनि जति पनि परमेश्वरले वचन दिने पर्ने कामहरू गर्नुभयो त्यो हिब्रू भाषाबाट आयो। अनि हिब्रू भाषाबाट त्यो वचनहरू चाहिँ आयो। तर जब उनीहरू चाहिँ बेबिलोनमा लाने क्रम भयो तब त्यहाँ चाहिँ अनि आरमाइक भाषा भनिन्छ। आरामाइक कस्तो हुन्छ? आरामाइक स्पेलिङ, आरामाइक, आरामाइक है। आरमाइक भनेपछि बेबिलोनमा गइसकेपछि उनीहरूले बोलिने भाषाहरू चाहिँ आरामाइक थिए। त्यस कारण परमेश्वरको वचन जब दानियललाई आयो तब उनीहरू त्यो भाषाहरू चाहिँ अरमाइक भाषामा, जहाँ चाहिँ हातले लेखिने कुराहरू हुन्थ्यो, त्यो कुराहरूमा अरमाइक भाषाहरूमा थियो। मैले आरमाइकलाई के लेखेको छु त्यहाँ, म अहिले लेख्ने छु। आरमाइक पछि ग्रिकमा आयो, किन भने जब येशू ख्रीष्ट आउनुभयो तबको भाषाहरू चाहिँ ग्रिकमा, प्रायः जसो पावलले लिएर जाने भनेको ग्रिकको एरियामा थियो, जसलाई हामीले ग्रिस भन्छौँ है। आरमाइक मैले यसरी लेखेँ। अनि अर्को भाषा भनेको त्यसपछिको भाषाहरू भनेको फरक फरक तरिकाले पुरानो ओल्ड ल्याटिन भनिन्छ, पुरानो भाषा, पुरानो ल्याटिन, यो भाषा आयो। अर्को यो ल्याटिन पछि अनि जर्मन भाषा त्यसपछि आयो, विकास भयो युरोपियन कन्ट्रीहरूबाट। सायद कुन रहेछ? जर्मन, ओल्ड ल्याटिन, पुरानो सिरियन भाषा, जर्मन भाषा। यो मैले भन्दैछु किनभने यो बाइबल आएको इतिहासहरूमा कुन कुन भाषाबाट आयो भने हिब्रू भाषा, अरमाइक भाषा, अनि त्यसपछि ग्रिस भाषा, अनि पुरानो ल्याटिन, पुरानो सिरियन, अनि जर्मन र अङ्ग्रेजी। अनि अङ्ग्रेजीलाई चाहिँ अनि यही अङ्ग्रेजीको समय अहिले विश्वव्यापी नै फैलिएको छ। एक समयमा हिब्रू भाषा विश्वव्यापी रूपमा थियो, एक समयमा आर्माइक भाषा विश्वव्यापी थियो, एक समय ग्रिक भाषा विश्वव्यापी थियो। पुरानो ल्याटिन जुन भनिन्छ, पुरानो सिरियन भनिन्छ, जर्मन थियो, अहिले विश्वव्यापी रूपमा अङ्ग्रेजी भाषा विश्वव्यापी छ। र येशू क्रिस्टको आगमन पनि यही भाषामा हुने भएको कारणले गर्दा यो भाषालाई चाहिँ अनि मुकुटको भाषा पनि भनिन्छ है। यो भाषालाई चाहिँ मुकुटको भाषा पनि भनिन्छ। तर म तपाईहरूलाई अनि बताउन खोजेको चाहिँ कसरी चाहिँ सातवटा बाइबलहरू पनि आयो भन्ने कुराहरू म चाहिँ तपाईहरूलाई बताउन चाहन्छु। अनि सातवटा बाइबलहरू अनि टिन्डेल भयो, अनि त्यसपछि कोभरडेल भयो, अनि त्यसपछि म्याथ्यू भयो, त्यसपछि ग्रेट भयो। यो सबै बाइबल हुन्। जेनेभा, बिसप बाइबल, अन्तिममा चाहिँ किङ जेम्स बाइबल। अनि यो म बताउने छु कसरी चाहिँ एउटा यो सेभेन बाइबल भयो, सेभेन ल्याङ्ग्वेज भयो, सात भाषाहरू, सात बाइबलहरू। अनि यो सात भाषाहरू समय बित्दै जाँदाखेरि परमेश्वरले आफ्नो भाषा एकपछि अर्कोमा दिँदै जानुभयो। हिब्रू भाषा त्यतिखेर दिनुभयो जब इजरायलीहरू चाहिँ अधीनतामा हुनुभन्दा अगाडि, पक्राउ पर्नुभन्दा अगाडि, नबुकदनेजर राजाले आफ्नो क्षेत्रमा लानुभन्दा अगाडिको हिब्रू भाषामा थियो। तर जब उहाँहरूले लगिसक्नुभयो अनि तब त्यहाँ चाहिँ दिएको भाषा चाहिँ अरमाइक भाषामा थियो। अनि येशू ख्रीष्ट आइसकेपछि त्यहाँ दिएको भाषा चाहिँ ग्रिक भाषा, किनभने संसारभरि अनि रोमीहरूको साम्राज्य चल्दै थियो, त्यो चाहिँ ग्रिक भाषामा थियो। तर येशू ख्रीष्टको अनि पछि अनि पावलको पछि अनि यो भाषाहरू चाहिँ विकास भएको कुराहरू देख्दछौँ। अनि पुरानो समयको कुराहरूमा जब हामी आउँदछौँ, म विकास यो सातवटा बाइबलहरू विकास भएको कुराहरू म जोड्न चाहन्छु। अब कसरी परमेश्वरको वचन पुरा हुँदछ, सातचोटि खारिएको हुनुपर्छ भने सातचोटि कसरी खारिँदछ त भाषाहरू भन्ने कुराहरू चाहिँ यहाँ देखाउँदछ। त्यस कारणले म त्यो कुराहरूको लागि चाहिँ जान चाहन्छु। यो इङ्ग्लिस भाषा जुन भनिन्छ, अहिले चाहिँ मोडर्न इङ्ग्लिस भनिन्छ, तर मोडर्न इङ्ग्लिस भन्दा अगाडि पनि अनि त्यो तिनवटा रूपले उहाँहरूले अनि एउटा चाहिँ old English, middle English, modern English, यो तिनवटा इङ्ग्लिसको तरिकाहरू थियो। पुरानो समयमा यो ओल्ड इङ्ग्लिस चाहिँ यो जर्मन जस्तो सुनिन्थ्यो, एउटै एउटै जस्तो थियो। तर जब ओल्ड इङ्ग्लिस भनेको कतिसम्म भनेपछि एडीको मानव 1देखि लिएर 500सम्मको एडीलाई जनाउँछ भने 500 एडीदेखि 1500 एडीसम्मको लागि मिडल इङ्ग्लिस। तर 1500देखि एडी पछि हामी देख्दछौँ अहिलेसम्म 2023 चल्दैछ, 24 होइन एडी। यो येशू ख्रीष्टको पछिको समयमा जुन भाषा थियो इङ्ग्लिसको, त्यो भाषा चाहिँ अनि जर्मन जस्तै सुनिने, जर्मनको भाषा जस्तै सुनिने प्रकारको इङ्ग्लिस थियो। त्यति खासै थिएन इङ्ग्लिस। तर जब समय बित्दै गयो बित्दै गयो अनि त्यो इङ्ग्लिस चाहिँ 500 पछि 1500सम्म पुग्दाखेरि त्यो मिडल इङ्ग्लिस अर्थात् अलिअलि इङ्ग्लिसको सुरुवात भए जस्तो देखियो, अलिकति फरक तरिकाको देखिन थाल्यो। र पछि समय आउँदै गर्दाखेरि यो पूर्ण रूपले अहिलेको इङ्ग्लिस को रूपमा बुझिन्छ। र त्यो बेलामा यो ओल्ड इङ्ग्लिसमा अनि यो जुन अङ्ग्रेजी छ अहिले, जुन इङ्ग्लिस छ, त्यो भाषाको पूर्ण रूपले मोडर्न इङ्ग्लिसमा, यो मोडर्न इङ्ग्लिसमा बाइबल आइसकेको थिएन। त्यो बेलामा पनि एकदमै बिस्तारै बिस्तारै अनि आउँदै गरेको थियो है। अनि त्यतातिर रोमन क्याथोलिकले म दुईटै कुराहरू जोड्न चाहन्छु यहाँबाट। ओल्ड ल्याटिन, तपाईँहरूले कता कता हुनुहुन्छ होला, तैपनि मैले ल्याटिन अनि भल्गेट जुन योभन्दा अगाडि पनि मैले बताएको छु, Latin Vulgate, Roman Catholic Church RCC भनिन्छ, उनीहरूको म्यानुस्क्रिप्ट यो थियो। अनि यसबाट उनीहरूले प्रयोग गर्ने गर्दथे, जुन हामीले अनि एपोक्रिफाको बुक भनेर हामीले चाहिँ योभन्दा अगाडि हेरेका थियौँ। र मैले जोड्दै गरेको कुराहरू यता र उता भए तापनि तपाईहरुले बुझ्नु र बुझाउनु पर्ने कुरा के छ भने सातवटा भाषा छ, सातवटा बाइबल छ। र त्यो समयमा अनि यो ग्रिसबाट पुरानो ल्याटिन भाषामा बाइबलहरू अनि रूपान्तरण हुन लाग्यो है। कसरी रूपान्तरण हुन लाग्यो भने कसैले अनि पुरानो करारको पुस्तकहरूबाट, कोही वचनहरूबाट, भजनहरूबाट, भजन सङ्ग्रहहरूबाट अनि कोट्याउँदै कोट्याउँदै लेख्नुहुन्थ्यो है, कोट्याएर लेख्नुहुन्थ्यो। र त्यतिखेर आयरल्यान्डहरूतिर, स्कटल्यान्डहरूतिर, इङ्ल्यान्डहरूतिर एकदमै राम्रोसँग चर्चहरू विकास भइसकेको थियो। यतिसम्म आउँदाखेरि यो वर्ल्ड ल्याटिनहरूमा अनि स्कटल्यान्ड, युरोपियन कन्ट्रीहरूमा यो यतिसम्म आउँदाखेरि बाइबल चाहिँ आउन थालिसकेको थियो उनीहरूको भाषामा रूपान्तरण हुँदै, अर्थात् जुन बाइबल छ, जुन भाषामा छ, यिनीहरूकोमा अब मिलान गर्ने काम चाहिँ भइसकेको थियो। किनभने योभन्दा अगाडि नै हामीले देख्यो कि है अनि एजराले चाहिँ मिलान गरिसकेको, अनि त्यो बाइबलहरू चाहिँ अब के हुन लाग्यो भने भाषागत रूपमा के हुन लाग्यो, अर्को अर्को भाषामा परिणत हुन लागिसक्यो। जस्तो छ बाइबल त्यसकै ठ्याक्कै कपी गर्ने अनि आफ्नो भाषामा बनाउने काम चाहिँ सुरुवात भइसकेको रहेछ। अनि स्कटल्यान्ड, आयरल्यान्ड हैन, इङ्ल्यान्डतिर यो कुराहरू चाहिँ विकास भएको कुराहरू देख्दछौँ। अनि कैयौँजनाले सोच्दछ कि अनि यूहन्ना है, येशूको चेलाले नै, यूहन्नाले नै यो ठाउँतिर जुन आयरल्यान्ड, इङ्ल्यान्ड जुन छ त्यतातिर चाहिँ स्कटल्यान्डतिर यूहन्नाको चेला, यूहन्ना येशूको चेला यूहन्नाले नै आफैले त्यहाँ चाहिँ सुसमाचार ल्याइसकेको कुराहरू मान्दछन्। कैयौँले भन्दछन् पावलले ल्याएको कुराहरू मान्दछन्। तर यो बुझ्न पर्यो त्यतिसम्म समय आइसकेको थियो बाइबल, त्यता सुसमाचार सुनिसकेको थियो, त्यतातिर चर्चहरू विकास भइसकेको थियो। र यतिसम्म आउँदाखेरि कहाँ सुरुवात भयो? मिडल इङ्ग्लिस सुरुवात हुन लागिसक्यो हैन। योभन्दा अगाडि त वर्ल्ड ल्याटिनमा आइसकेको थियो, तर यति आउँदा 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 मिडल इङ्ग्लिसको सुरुवात भइसकेको थियो। अनि मिडल इङ्ग्लिसको सुरुवात हुँदाखेरि रोमन क्याथोलिक चर्च यो समयमा 1500 देखि लिएर जुन मिडल इङ्ग्लिसको समय छ त्यो समयमा रोमन क्याथोलिक चर्चले यति साह्रो गर्थ्यो, मानिसहरूलाई समातेर अनि पकड्ने, पिट्ने, जलाउने अनि एकदमै सजाय दिने काम सबैमा चाहिँ के गर्थ्यो उसले गर्ने गर्दथ्यो है। यति साह्रो टर्चर गर्ने त्यो समयको लागि। जब क्रिस्चियनहरूको सतावटको बारेमा तपाईँले हेर्नुहुन्छ तब तपाईँले यहाँनिर हेर्नुहुन्छ बडो घृणा गर्नुहुन्छ। त्यसपछि रोमन क्याथोलिक चर्चले यति मानिसहरूलाई सतावट गरेको छ क्रिस्चियनहरूलाई, अनि भएको जुन बाइबल थियो नि यो समयमा बाइबल, त्यो बाइबल शुद्धलाई एकीकृत गरेर अनि यिनीहरूले जलाउने काम गरे। त्यतिसम्ममा कोही पनि क्रिस्चियनहरूसँग अब बाइबल थिएन। के थिएन? बाइबल थिएन। किनभने उनीहरूले भएको साँचो विश्वासीसँग भएको बाइबल चाहिँ उनीहरूले ल्याएर अनि आफू कहाँ राखेर अनि जलाउने काम गरिसके है। उनीहरूले ल्याएर जलाउने काम गरिसके। अनि उनीहरूले चाहिँ उनीहरूको अनि भिक्षुहरूले, उनीहरूको मङ्कहरूले रोमन क्याथोलिक, यद्यपि पनि रोमन क्याथोलिक चर्चलाई हिब्रू, ग्रिक, अरमाइक अनि मिडल इङ्ग्लिस केही पनि आउँथेन, तैपनि उनीहरूले के गर्ने गर्दथे? आफू चाहिँ भिक्षु भएको घोषणा गर्दथे। र रोमन क्याथोलिकहरूले अनि कैयौँपल्ट अनि उनीहरूको मुख्य म्यानुस्क्रिप्ट जुन प्रतिलिपि छ त्यो ल्याटिन भल्गेट हो। यो ल्याटिन भल्गेटबाट उनीहरूको बाइबलहरू चाहिँ बनिएको कुराहरू हामी देख्दछौँ। त्यसकारणले रोमन क्याथोलिकले बनाएको जुन बाइबल छ, ल्याएको बाइबल छ, त्यो धेरै फरक छ। अब तपाईहरुलाई जोड्दै गरेको कुरा चाहिँ जोन विक्लिफ म जोड्न चाहे यहीँबाट। जोन विक्लिफ अनि जोन विक्लिफ एडी 1382। जोन विक्लिफ यस्तो व्यक्ति हुन् जुन मोडर्न इङ्ग्लिस जोन योभन्दा जुन यो आइसकेको छ, जोन विक्लिफ 1382 जुन मोडर्न इङ्ग्लिसको मिडल इङ्ग्लिसको टाइम छ, यसको भित्रमा उनले चाहिँ एउटा म्यानुस्क्रिप्ट तयार गर्छन्। जुन म्यानुस्क्रिप्ट उनीसँग थियो ल्याटिन भल्गेट, रोमन क्याथोलिकले प्रयोग गर्दै आएको भल्गेट, त्यो म्यानुस्क्रिप्ट प्रतिलिपिबाट उनले एउटा बाइबल तयार गर्ने गर्दछन्। कुनमा? मिडल इङ्ग्लिसमा। अनि जुन उनीसँग वर्ल्ड ल्याटिन, यो वर्ल्ड ल्याटिनबाट अनि मिडल इङ्ग्लिसको भाषामा उनले एउटा बाइबल तयार गर्ने गर्दछन्। अनि सबैतिर मान्छेहरू कता थिए? अनि विश्वभर फैलिएको छ। मिडल इङ्ग्लिस अब सुरुवात भइसकेको छ, अब धेरैतिर फैलिरहेको छ। अब वर्ल्ड ल्याटिन जुन छ यो समयबाट यो 500 देखि 1500 को जुन छ यो रोमन क्याथोलिकले प्रयोग गर्दै आएको भल्गेटबाट एउटा उनीहरूको म्यानुस्क्रिप्टबाट एउटा चाहिँ बाइबल तयार गर्नुहुन्छ इङ्ग्लिसमा ट्रान्सलेट गरेर जोन विक्लिफले। अनि जोन विक्लिफलाई चाहिँ के भनेर चिनिन्छ? मर्निङ स्टार अफ रिफर्मेसन भनेर, अर्थात् रिफर्मेसन को सूर्योदय अर्थात् बिहानको तारा भनेर चिनिन्छ, मर्निङ स्टार है, मर्निङ स्टार भनेर विक्लिफलाई चिनिन्छ। र एकजना व्यक्ति चाहिँ यिनी ल्याटिन भल्गेटबाट जब इङ्ग्लिस तयार गर्छन् अनि यिनलाई चाहिँ मार्नका लागि रोमन क्याथोलिक चर्चले बडो प्रयास गर्छ, किनभने यिनी चाहिँ ल्याटिन भाषामा रहेको ल्याटिन भल्गेट यो एउटा यो पुरानो भाषा होइन, यो अलग हो, तर यिनीसँग ल्याटिन भल्गेट रोमन क्याथोलिक चर्चले प्रयोग गर्दै आएको चाहिँ ल्याटिन भल्गेट यसबाट तयार गर्छन् एउटा बाइबल। अनि रोमन क्याथोलिक चर्चले के भन्दछ भने आफूसँग भएको सुन चाँदी हिरा जवाहरातहरू अनि कुकुरको अगाडि फ्याँक्न हुन्न, अनि त्यो बङ्गुरहरूको अगाडि फ्याँक्न हुन्न, यो चाहिँ के हो अनि घृणात्मक चिज हो, यो चाहिँ एकदमै खराब थोक हो भनेर यिनलाई चाहिँ के गर्न लागे, नराम्रो भन्न लागे। अनि यिनले आफ्नो काम चाहिँ रोकेनन् विक्लिफले।
तर यिनलाई मार्नका लागि अरू अरू मान्छेलाई खटाए र यिनलाई मार्नका लागि लगाए। यिनी त्यसरी थिए। तर एकजनाले चाहिँ यिनीसँगै साथ दिने व्यक्ति चाहिँ तयार हुने गर्दछन्। चाहिँ त्यो व्यक्ति चाहिँ विलियम टिन्डेल, जुन यहाँ चाहिँ टिन्डेल बाइबल देख्दै हुनुहुन्छ। अर्को एकजना तयार बन्नुहुन्छ विलियम टिन्डेल। यिनी चाहिँ विलियम टिन्डेल कस्तो व्यक्ति हुनुहुन्थ्यो भने यिनीहरू सँगसँगै भएको, तर जब उहाँले इङ्ग्लिस बाइबललाई पाउनुभयो तब उहाँले चाहिँ के गर्नुभयो, यो कुराहरू चाहिँ रोमन क्याथोलिकको विरोधमा उहाँ चाहिँ बोल्न थाल्नुभयो। को? विलियम टिन्डेलले। कसले ल्याइदिएको बाइबल थियो? जोन विक्लिफले ल्याएको इङ्ग्लिस बाइबल जब उहाँले पढ्नुभयो तब रोमन क्याथोलिकको विरोधमा उहाँ विलियम टिन्डेल खडा हुनुभयो। विलियम टिन्डेल जब खडा हुनुभयो अनि एकजना व्यक्ति इरास्मस भन्ने व्यक्ति हुनुहुन्थ्यो। इरास्मस है, इरास्मसले के गर्नुभयो भने ग्रिक म्यानुस्क्रिप्ट, जुन ग्रिक भाषामा जुन म्यानुस्क्रिप्ट थियो, प्रतिलिपि थियो, त्योबाट फेरि अर्को एउटा टेक्स्ट बनाउनुहुन्छ जसको नाम चाहिँ रिसेप्ट टेक्स्ट या रिसिप्टस टेक्टस भनेर भनिन्छ, जसलाई स्वीकार गरिने भनेर अनि चिनिन्छ है। अनि धेरै अनि साँचो बाइबललाई विश्वास गर्ने व्यक्तिहरूको मेजोरिटी चाहिँ यसमा चाहिँ खडा हुन्छ। इरास्मसले जुन ल्याएका थिए त्यसैमा खडा हुन्छ। अनि उनले चाहिँ विलियम टिन्डलले जुन इरास्मसले ल्याएको बाइबल थियो, म्यानुस्क्रिप्ट थियो, रिसिप्टस टेक्टस, त्यसमा रहिकन उनले धेरै कुराहरू अनि अध्ययन अनि ट्रान्सलेट गर्दै गर्दाखेरि तिनले चाहिँ एउटा बाइबल निकाल्नुहुन्छ जसलाई चाहिँ टिन्डेल बाइबल भनिन्छ। कुन बाइबल भनिन्छ? टिन्डेल। विलियम टिन्डेलले निकालेको एउटा बाइबल, त्यहाँ चाहिँ अनि सुरुवात हुन्छ इङ्ग्लिसको। रोमन क्याथोलिकको समय गइसक्यो। यो यति समयमा 500 देखि लिएर 1500 अन्धकारमय समय थियो। र मर्निङ स्टार किन भनिन्छ? 1382 पछि है, त्यसपछि बाइबलको सुरुवात भयो। जहाँ बाइबल रहन्छ, जहाँ क्रिस्चियन, साँचो क्रिस्चियन रहन्छ, त्यहाँ ज्योति रहन्छ भन्ने कुरा हामीले बुझ्दछौँ। अनि यो बाइबल चाहिँ यो रोमन क्याथोलिक चर्चले गर्दा बाइबल थिएन, सब जलाइसकेको थियो। तर बिस्तारै फेरि के हुन लाग्यो, बाइबल आउन लागिसक्यो। अनि 1382मा एउटा बाइबल आयो, तर सही बाइबल थिएन। तर परमेश्वरको इच्छाले गर्दा विलियम टिन्डेलको साथ र उहाँलाई परमेश्वरले प्रयोग गर्नुभयो र उनले पहिलो बाइबल ल्याउनु भयो विलियम टिन्डेल भनेर है। अनि इङ्ग्लिस भाषा, मोडर्न इङ्ग्लिस भनिन्छ, त्यतिखेर सुरुवात भइसक्यो। अनि त्यस सँगसँगै अर्को व्यक्ति खडा बन्नुहुन्छ मार्टिन लुथर भनेर। अनि थोमस कोभरडेल। अनि मैले जोड्न खोजेको अब केही समय जब बित्दै जान्छ अनि जर्मनमा जब यो कुराहरू जान्छ अनि रोमन क्याथोलिकको एउटा पुजारी भएर बसेका व्यक्ति है। जब तिनले पढ्दै जान्छन् यो विलियम टिन्डेलका बाइबलहरू, अनि तिनले 95वटा थेसिस लिएर रोमन क्याथोलिकको चर्च जहाँ ढोका छ त्यसको अगाडि 95वटा थेसिस लेखेर राख्नुहुन्छ र भन्नुहुन्छ म यहाँ छु ए किराहरू भनेर, अनि धेरै थरीको कुराहरू बोलेर अनि उहाँ चाहिँ अलग बन्नुहुन्छ है। अनि मार्टिन लुथर यस्तो व्यक्ति थिए। अनि त्यतिखेर जर्मनमा अनि एउटा टाइपराइटरको सुरुवात हुन्छ, जुन योभन्दा अगाडि हामीले भनेका थियौँ है। ल्याटिन भल्गेटबाट आएको बाइबलहरू प्रिन्ट हुन्छ, तर यो पनि उहाँलेहरूले अनि प्रिन्ट हुन्छ। त्यतिखेर उनीहरूले पहिलो बाइबल उनीहरूले चाहिँ टाइप गर्छ। अनि टाइप गरिसकेपछि उनीहरूले भन्दछ स्वर्गमा परमेश्वरको वचनहरू के छ? स्वर्गमा परमेश्वरको वचनहरू लेखिएका छन्। आमेन। किनभने उहाँको भजन सङ्ग्रह 138:2 बताउँदछ र उहाँको वचनहरू कहाँ छ? सबै नामभन्दा माथि छ भनेर बताउँदछ। तर उहाँको वचन भजन सङ्ग्रहकै 89 है 2 पनि बताउँदछ यही कुराहरू। त्यसकारणले हामी जान्दछौँ उहाँले भनेको कुराहरू सही ठहरिन्छ। र विलियम टिन्डेलले ल्याएको बाइबल टिन्डेल बाइबल र मार्टिन लुथर चाहिँ रोमन क्याथोलिक चर्चबाट अलग भएको हामी देख्यौँ। र तिनले चाहिँ एउटा व्यक्ति हुने गर्दछ, त्यहाँ चाहिँ बिसप अफ लन्डन भनेर भनिएको छ। त्यो व्यक्तिले चाहिँ अनि धेरै यसको कपीहरू चाहिँ गर्नुहुन्छ र त्यहाँको रानीहरूलाई दिनुहुन्छ विश्वासयोग्य। तर एक दुईजना व्यक्ति यस्तो पनि भेटिन्छ, त्यो व्यक्तिहरूले त्यो टिन्डेल बाइबललाई पनि जलाउने कामहरू चाहिँ गर्ने काम गर्नुहुन्छ। र त्यही बिसपको पैसाले गर्दाखेरि उहाँहरूले पुरानो करारलाई पनि इङ्ग्लिसमा परिमार्जन गर्न सक्नुहुन्छ। र एकजना व्यक्ति हुन्छ किङ हेनरी, म यहाँ लेख्न चाहन्छु यो किङ हेनरीलाई, सायद आठौँ राजा थिए क्या हो त्यति बेलाको। अनि एकजना किङ हेनरी खडा हुन्छन् त्यहाँ। अनि किङ हेनरीले चाहिँ विलियम टिन्डललाई मार्न पर्यो भने मान्छे खटाउनुहुन्छ है। किङ हेनरीले यो मान्छे चाहिँ गलत छ, रोमन क्याथोलिकको विरोधमा खडा भयो भनेर अनि खडा हुन्छन्। अनि त्यो मान्छेहरूलाई खटाउँछन् अनि तिनलाई बाँधेर पराल दाउराहरू जहाँ छ त्यहाँ टाँगेर अनि जिउँदै जलाउनुहुन्छ। अनि तर विलियम टिन्डेलले प्रार्थना गर्नुहुन्छ कि हे परमेश्वर, यो राजाको आँखा खोलिदिनु भएको होस्। कसको? किङ हेनरीको आँखा खोलिदिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। र तपाईँलाई थाहै छ यो टिन्डेल बाइबल आउनु भनेको काम सुरुवात भइसकेको छ, प्रार्थनाको उत्तर आउन लागिसक्यो भनेर है। अनि उनलाई चाहिँ मारिन्छ, एकदमै मारिन्छ। तर त्यसपछिको सुरुवात परमेश्वरले आशिष दिन थाल्नुहुन्छ। एकजना व्यक्ति जुन चाहिँ यहाँ मैले लेखेको छु, थोमस है, अनि कोभरडेल भन्ने एकजना व्यक्ति हुनुहुन्छ। कोभरडेल भनौँ न, कोभरडेल व्यक्तिले चाहिँ जुन टिन्डेलको बाइबल छ त्यसलाई चाहिँ फेरि पनि भाषामा परिणत गर्नुहुन्छ है। पहिलोचोटि फेरि यो टिन्डेलले त निकालेको बाइबल चाहिँ अलिअलि नबुझिने प्रकारको थियो, तर जब यिनले चाहिँ कोभरडेलले जब बाइबल निकाल्छन् तब मोडर्न इङ्ग्लिसको एकदमै राम्रो बुझिने प्रकारको बाइबल निकाल्नुहुन्छ, जसलाई कोभरडेल भनिन्छ। अनि यो राजाले भन्नुहुन्छ यो ठिक छ, यसलाई अब हरेक चर्चहरूमा देऊ, सित्तैमा देऊ, सित्तैमा होइन पैसा लगाएर देऊ भनेर, ताकि उनीहरू कसैले नचोरेको होस्।
कसैले थिचोमिचो नगरेको होस् भनेर यो राजाले के गर्यो? सहमति जनायो। पहिला कुन के गर्यो? यसलाई मारी पनि दियो, तर केही समय पश्चात प्रार्थनाको उत्तर के आयो? यिनले यही राजाले के भन्यो? यो बाइबललाई स्वीकृति दिनुपर्छ भने कोभरडेल चाहिँ बाइबल आयो। र तिनकै पछि पछि अनि कोभरडेलको बाइबललाई चाहिँ धेरै चर्चहरूमा बाँडिसकेपछि सानो बाइबल पनि निकाल्न पर्यो भनेर अनि तिनको भाषालाई फेरि पनि के गर्नुभयो? हेर्नुभयो भाषा अनुसार। जोन रोगर भन्ने व्यक्तिले जोन रोगरले तिनको काम चाहिँ गर्न लागे कोभरडेलबाट। जोन रोगरले त्यो कामहरू चाहिँ गर्न लाग्नुभयो र तिनले सबै यसको रिभिजनहरू जब गर्नुभयो अनि यो थोमस म्याथ्यू रहेछ, यो कोभरडेल भनेको अर्को रहेछन्, कोभरडेल र थोमस म्याथ्यू। अनि जब जोन रगरले कोभरडेलको पुरै चाहिँ लाई हरेक चिजलाई राम्रोसँग गरिसकेपछि अनि थोमस म्याथ्यूको अधीनमा एउटा बाइबल प्रिन्ट हुन्छ जसको नाउँ चाहिँ म्याथ्यू बाइबल हुन्छ है। त्यो म्याथ्यू बाइबल अनि 1539 एडीमा अनि एउटा ग्रेट बाइबल भनेर निकालिन्छ जो नयाँ करार र पुरानो करार दुइटै एउटैमा मिक्स हुन्छ। योभन्दा अगाडि कुनै कुनै पुस्तकहरू मात्र त्यसरी आउने गर्दथ्यो, जहाँ जुन मान्छेले जुन मन लाग्यो त्यही। अनि ग्रेट बाइबलसम्म हामीले हेरेका छौँ। यसपछि हामीले हेर्नेछौँ, यसपछि हामी हेर्नेछौँ यो कुराहरूलाई है। हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद। यो समयलाई यति नै राख्नेछौँ। सम्पूर्णमा जय मसीह।